दर्शकवृन्द, हामी यति बेला मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वडा नम्बर 9 जाँतेमा छौँ र यहाँ चाहिँ श्री शक्ति बाबाको आश्रममा ज्योतिष महासङ्घको आयोजनामा चाहिँ एकदम भव्य कार्यक्रम भएको छ। वास्तुकला सन्देश प्रवाह भन्ने कार्यक्रममा हामी उपस्थित भएका छौँ र यति बेला हामीसँग आजको यस कार्यक्रमका प्रत्यक्षदर्शी र सहभागी हुनुहुन्छ अर्सु खतिवडाजी र उहाँलाई चाहिँ हामी आजको यो कार्यक्रममा के के भए, कस्ता कस्ता कुराहरू सिकाउनु भयो, ज्योतिषहरूको अनुभवहरू कसरी बताउनु भयो, के के भयो भन्ने कुराहरू चाहिँ तपाईँहरूमाझ सुनाउन चाहँदैछौँ। र आउनुहोस्, हाम्रो साथी अर्सु खतिवडालाई हाम्रो नयाँ सन्देशमा स्वागत गरौँ। तपाईँलाई स्वागत छ नयाँ सन्देश खबरमा।
धन्यवाद। मेरो नाम अर्सु खतिवडा, म इटहरी 8बाट हो।
तपाईँ इटहरी 8देखि आज यहाँ आउनुभएको छ र कसरी चाहिँ यहाँ तपाईँलाई कसले बोलाएर आउनुभयो कि हुन्छ नि, कसरी चाहिँ यहाँ आइपुग्नुभयो, थोरै भनिदिनुहोस् न।
भन्नुपर्दा त मेरो मामु ज्योतिषी, स्वयं ज्योतिषी हो। म मामुको कारणले गर्दा चाहिँ यहाँ आइपुगेको छु आज भनौँ न।
तपाईँ एक ज्योतिषको छोरी हुनुहुन्छ त्यसो भए?
हजुर।
के लाग्छ अर्सुजी तपाईँलाई यो ज्योतिषहरू, यो धर्म कर्म भगवान्प्रति तपाईँलाई विश्वास लाग्छ या के लाग्छ तपाईँलाई, कस्तो लाग्छ?
एकदमै धेरै लाग्छ। यस्तो हो, अहिलेको हाम्रो जेनेरेसनमा भगवान् यताउता कसैले पनि मान्दैन, किनभने अहिले हाम्रो जेनेरेसन भनेको भगवान्भन्दा धेरै डिस्कोमा, क्लबमा त्यस्तो भेटिने गरिन्छ। तर कस्तो हुन्छ भने होइन, आफ्नो आफ्नो सोच पनि हो, आफ्नो आफ्नो सोच्ने सक्ने क्षमता पनि हो। तर यस्तो पनि हुन्छ, कस्तो पनि हुँदो रहेछ भने अब हामीले जुन संस्कारमा हुर्केको छौँ, जुन संस्कार देखेको छौँ, हामीले त्यसलाई नि त फलोअप गर्छौँ नि, होइन र?
पक्कै पनि।
घरमा जुन संस्कार दिएको छ, बाबुआमाले जुन वातावरण दिएको छ, हामी त्यही वातावरणलाई फलो गर्दै त जाने हो।
पक्कै पक्कै। र त्यही फलो गर्दै आज ज्योतिष महासङ्घबाट आयोजना गरेको यस वास्तुकला कार्यशालामा आउँदा चाहिँ यहाँ के के भयो, तपाईँले सोचेअनुसार कार्यक्रम भयो भएन र के के पाउनुभयो थोरै बताइदिनुहोस् न।
मैले सोचेअनुसार भन्दा धेरै पाएँ मैले चाहिँ।
के के पाउनुभयो?
अब हुन्छ नि, ज्योतिष भन्ने बित्तिकै अब ज्योति, ज्योति भनेको उज्यालो भइहाल्यो।
हजुर
ई भनेको त अब ईश्वरसँग डाइरेक्ट अब कनेक्सन भनौँ न, त्यसरी बुझौँ न हामी, डाइरेक्ट भनौँ न।
हजुर
अब यस्तो हो नि त, अब ज्योतिष भन्ने बित्तिकै अब हामी घर बनाउनु पर्यो, कसैको बिहा गर्नु पर्यो, घर के अरे घरमा केही नयाँ काम गर्नु पर्यो, हामी सोध्न कुद्ने त ज्योतिषसँगै हो।
हजुर हजुर।
अनि कस्तो हुन्छ भने अब जो पनि पुग्नुहुन्छ, तर पुगेको मान्छेले म यहाँ पुगेँ भनेर कसैले पनि भन्नुहुन्न नि त। किनभने अब हाम्रो कस्तो छ भने अलिकति माथिको लेभल, अलिकति बिचको लेभल, अलिकति तलको लेभल छ। अब माथिको लेभलले चाहिँ पुगे पनि म योसँग गएको थिएँ यहाँ, उहाँले कहिले पनि ज्योतिषीले यस्तो गर त्यस्तो गर, उहाँले जति प्रगति गरे पनि यसले गर्दा गर भनेर त कहिले कसैले पनि भन्दैन। अब हामी बिचको लेभल तल्लो लेभलले चाहिँ कस्तो हुन्छ भने ए म त फलाना गुरुकोमा गएको थिएँ, गुरुले यसो भन्नुभएको थियो, मैले त्यही फलो गरेँ, म आज यो ठाउँमा पुगेँ। मलाई चाहिँ त्यस्तो लाग्छ कि त्यही भएर अब के भन्ने।
भने ज्योतिषमा तपाईँलाई विश्वास छ हुन्छ नि। यो यहाँनिर आज निकै ज्योतिषका खम्बाहरू, ज्योतिष विज्ञहरू, विदहरू उपस्थित हुनुहुन्थ्यो र उहाँहरूबाट चाहिँ तपाईँले विशेष गरी के के सिक्नुभयो, के के सिकाउनु भयो, यो वास्तुकला भनेको के रहेछ, के बुझ्नुभयो आजको यस कार्यक्रमबाट तपाईँले?
यस्तो अब मैले डाइरेक्टली अब बसेर पढेको बुझेको भन्दा पनि मैले मम्मीले पढेको, अब मम्मीले गरेको काम देखेर चाहिँ कतिसम्म बुझेको छु भने कसैको घरमा नयाँ केही काम थालनी गर्नु पऱ्यो, कसैले बिहा गर्नु पऱ्यो, कसैले के गर्नु पऱ्यो, अब अलिकति केही हुन्छ नि, केही गर्नु पऱ्यो भने पनि मान्छे ज्योतिषसँगै पुग्छ। अनि वास्तु भनेको चाहिँ कस्तो हुँदो रहेछ भने अब मेरो बुझाइअनुसारले, अब म ज्योतिषी त होइन है, तर मेरो बुझाइअनुसारले चाहिँ कस्तो हुन्छ भने अब जे काम गर्न पनि अब अलिकति केही अब मान्छेले सुत्न पनि मान्छेको वास्तु हुँदो रहेछ क्या, खाने पनि अब त्यो त हामीलाई त थाहा हुँदैन नि त। अब त्यसले गर्दा पनि घरमा कति नराम्रो भइरहेको हुँदो रहेछ, घरमा श्रीमान श्रीमतीको झगडा, छोराछोरीलाई नराम्रो, त्यो वास्तुले नै गरेको रहेछ नि त। अब हामी त त्यो बुझ्दैनौँ, तर मम्मीसँग मम्मी अब उयो भइसकिन, मम्मीसँग आबद्ध भएर चाहिँ मैले चाहिँ त्यति बुझेँ भनौँ न।
तपाईँले कुरा गर्दै गर्नुभयो कि खाने बस्ने, कतापट्टि बस्ने, कता बसी फर्केर सुत्ने उठ्ने, यथावत धेरै कुराहरू चाहिँ छन् जसले गर्दा चाहिँ यो कुरा हामीले अप्नाएनौँ भने चाहिँ विभिन्न घटनाहरू घट्छन् भन्ने कुराहरू गर्दै गर्दाखेरि यो हो जस्तो लाग्छ या लाग्दैन? तपाईँलाई आफ्नो विचारमा चाहिँ के यो हो जस्तो लाग्छ?
मलाई त लाग्छ।
ज्योतिषशास्त्रले के भन्दो रहेछ हाम्रा दर्शकवृन्दहरूलाई पनि बताइदिनुहोस् न।
यस्तो हुन्छ, मलाई चाहिँ लाग्छ होइन, अब अरूलाई लाग्छ लाग्दैन त्यो थाहा भएन, मलाई चाहिँ लाग्छ। किनभने अब मान्छेले अब झट्ट वास्तु हेर्दा यो घरको वास्तु के अरे बिग्रेको छ, फलानालाई यस्तो भएको छ, त्यो घरमा भइरहेको हुन्छ नि त, त्यो घरको मान्छेले त भोगिरहेको हुन्छ, तर हामी झट्ट देख्नेलाई त थाहा हुँदैन नि त। त्यस्तो लाग्छ कि मलाई चाहिँ अब, किनभने कसैले पनि आफ्नो घरको नराम्रो, मेरो त घरमा नराम्रो भनेर बाहिर त कसैले पनि भन्दैन। अनि अब त्यसलाई कसरी चाहिँ निर्धारण गर्ने हो, त्यतातिर खोजी हुन्छ नि त मान्छेको त, त्यस्तो लाग्छ कि मलाई चाहिँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।